नमस्कार। भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार झाँक्री खोले। हजुर, उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2010 साल असोज 26 गते मौवाडाँडा पाँचथरमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल दमक नगरपालिका 1 रवि स्ट्यान्डमा बस्दै आइरहनु भएको छ। उहाँको वास्तविक नाम यादव प्रसाद अधिकारी हो। उहाँको बुबाको नाम मोहनलाल अधिकारी हो भने आमाको नाम मनोरमा अधिकारी रहेको छ। पत्नी तुलसा देवी अधिकारी हुनुहुन्छ र हाल उहाँ साहित्य कला सङ्गम दमक झापाका उपाध्यक्ष हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरूमा चार खोलाको रहर कविता सङ्ग्रह 2059, कवितासँग बिछोड खण्डकाव्य 2060, बेहुली ढुङ्गा मुन्तिर खण्डकाव्य 2062, भूमिगत खण्डकाव्य 2066, कथाभित्रको व्यथा कथा सङ्ग्रह 2066, वाम निर्माता प्रसिद्ध खण्डकाव्य 2072, कविता र नारी खण्डकाव्य 2073, बलेको आगो निबन्ध सङ्ग्रह 2074, सान अवसान महाकाव्य 2074, खोला घरा मालदिदी शोक काव्य 2074 र साहित्य भास्कर महाकाव्य 2081 रहेका छन्। हजुर, तपाईहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। गत हप्ता जहाँनिर पुगेर हामीले कुराकानीलाई रोकेका थियौँ, आज पनि हामी त्यहीँबाट अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
हजुर, धन्यवाद।
हजुर, हामी गत हप्ता जहाँ थियौँ त्यहीँबाट अगाडि बढ्छौँ। जस्तो कि साहित्य भास्कर जसले जो तपाईँले चूडामणि सरको बारेमा लेख्नुभयो, यसका केही पङ्क्तिहरू सुनाउँछु भन्नुभएको थियो अनि केही कुराकानीहरू राख्छु भन्नुभएको थियो। यसका केही पङ्क्तिहरू सुनौँ, त्यसपछि अनि हामी कुराकानीलाई अगाडि बढाउँ।
साहित्य भास्कर व्यक्तिविशेष व्याख्याको रूपमा प्रस्तुत गरिएको लेखिएको महाकाव्य हो भन्ने कुरो त मैले अघि पहिले नै यसलाई भनिसकेको छु। अब जब म झापामा आएँ, झापामा आइसकेपछि झापाको जल्दो बल्दो व्यक्ति साहित्य स्रष्टा गन्दै लाँदाखेरि मेची क्याम्पस भद्रपुरमा पढाइबाट रिटायर निवृत्त हुनुभएको शिक्षक प्राध्यापक चूडामणि रेग्मी नै यस समयको झापालाई नेतृत्व साहित्य नेतृत्व गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको विषयमा मैले महाकाव्य लेखेँ। त यो महाकाव्यमा अब 17 सर्ग छन् जम्मा। त्यो 17 सर्गमध्ये अब सबै सर्गको त यहाँ अब सारभूत कुरा निकाल्न सकिँदैन। यसभित्रबाट म उहाँको घटनालाई जोड्ने गरी अब उहाँ बानाबाट सङ्खुवासभाको बानाबाट विराटनगर आउनुभयो। विराटनगरबाट दाजुभाइहरूको छुटफुट भएपछि उहाँ झापातिर बस्न थाल्नुभयो। झापा मेची क्याम्पसमा पढाउन थालेपछि उहाँको साहित्यिक गतिविधि बढेर गयो। मणि मुद्रणालय त्यहीँबाट सुरु गरेको हो। दाजुभाइहरू उहाँ दाजुको एकवटा छापाखाना, भाइको एउटा छापाखाना भएर उहाँहरूले नै यो छापाखानाको पहिले उ गरेको पनि। त्यही भएर अब यो उहाँको विवाह हुँदाखेरि लगभग उहाँ एउटै उमेरको हुनुहुन्थ्यो। चूडामणि गुरु र गुरुआमा एउटै उमेरको हुनुहुन्थ्यो। अनि मादिबाट बानाबाट जन्ती आएर मादीमा बिहे गरेर उहाँ बेहुली भित्रियाको बाना लगेर त्यही बेलाको यो एउटा दाम्पत्य र घर भन्ने शीर्षकमा स्वागता छन्दमा लेखेको कवितालाई म दुई तीन पङ्क्ति यहाँ पढेर सुनाउँछु। 12 वर्ष नहुँदै बरिया त बेहुली हुन पुगिन् शुभरात, बैंस छैन तनमा न छ अर्थ, बालकै लगन अर्थ न वर्थ। यो बिहे गुरु र बाबु मुमाको, यो बिहे गुरु र बाबु मुमाको चाहना अति हुँदा गरिएको, दम्पति नव सचेतन भन्दै, पार्वती शिव बने दिन गन्दै। अब एउटा पढ्छु। शुद्धि बुद्धि नपसी पनि मेल, नाम भन्नु छ बिहे थिति खेल, द्रोह छैन यिनमा न छ माया, बैंस छैन दिलमा नवकाया। भन्नाले अब उहाँहरूको चाहिँ बिहे चाहिँ भयो तर बैंस भरिएकै थिएन, बैंस नभरिँदै।
त्यो कविताले बोल्यो। अब अर्को कुनै सुनाउँदै हुन्छ?
हजुर हजुर। अब त्यसभन्दा पछाडि भागेर काठमाडौँ गएको कुरो छ।
त्यो थोरै सुनौ।
भागेर काठमाडौँ जाँदाखेरि अब बुवाले जान सानो छ भनेर नपठाउने हुनुभयो। उहाँलाई होइन म ठुलो भइसकेको छु, जान सक्छु नि काठमाडौँ, दाजु त गइसकेका छन्, म किन जान्न थिएँ भन्ने खालको भावनाले जितेपछि उहाँ काठमाडौँ जाने हुनुभयो। अनि सुटुक्क गुरुआमासँग म जान्छु भन्ने कुरा गरेपछि अब सासू ससुरालाई सुनाऊ भने रोक्नुहुन्छ, अनि आफ्नो थैलीमा भएको थपक्क पैसा दिएर गुरुआमाले नै बाटो लगाउने चेष्टा गर्नुभयो। भागेर काठमाडौँ जानलाई बुवा भन्नुहुन्छ, नजा कान्छा त सानै छस्, आगौँ जानु ठुलो बनी, खाई खेली यतै बस्नु घरको त बनेस् धनी, इष्टमित्र यतै हाम्रा धेरै छन् हितकारक, बिरानो काठमाडौँमा खान मिल्दैन गोरस। अब चुमुरे चुडामणि रेग्मीले भन्नुहुन्छ, बाबा आमा अझै जाने दाजु जाने सधैँभरि, म सानो जहिले देख्ने नलाने किन आखिरी, अर्कै साथी बनाएर एक्लै जान्छु बुबा, अब म एक्लो अब के हुन्थे, रुपियाँ छैन वास्तव।
तपाईँलाई मैले अब यो महाकाव्यमा रोकेँ ल। जस्तो कि यो महाकाव्य लेख्दाखेरि चुडामणि सरले अनि उहाँको गुरुआमाले तपाईँलाई नभने तापनि आफन्तहरूबाट लिएँ भन्नुभयो नि, त्यो कतिको सत्य तथ्य आयो होला भन्ने लाग्छ तपाईँलाई?
यहाँ मैले जति कुरा लेखेको छ यो उहाँहरूको घरमा सुनेको कुरा, उहाँहरूले बताएका कुरा। अब यो घरायसी कुरामा त त्यो चाहिँ नि तँ चाहिँ नजा, दाजु जास्, दाजु ठुलो भयो, दाजु चाहिँ जान सक्छ, तँ चाहिँ सानो छस् र नजा भन्ने कुरामा त अब यो त्यो सानो उमेरकै जिद्दी हो नि त। अनि मलाई जान रोक्नुभयो, तर म त उ गर्न जाने विचारमा थिएँ, थाहा पाइहाल्नु भएछ, बुवालाई थाहा नदिई जाने विचारमा थिएँ, थाहा पाइहाल्नु भएछ। त्यसो भएपछि म जान सक्छु भनेर सामने परेपछि अनि बुवाले नि भरे अब लौ त त्यसो भए जान सक्छस् भन्ने ढङ्गले स्वीकृति दिनुभयो भन्ने हिसाबले अनि जानुभएको छ।
होइन, त्यो कुरो चाहिँ कोबाट लिनुभयो? त्यो आफन्तबाट लिनुभयो कि घर परिवारबाटै?
घर परिवारले उहाँ उसमा चुडामणि गुरुले नै त्यो भन्नुभएको थियो।
ए ए हजुर। अब एकैछिन म तपाईँको साहित्यिक यात्रातिर गएँ है। जस्तो तपाईँले लगभग 12वटा जति, एक दर्जन जति पुस्तकहरू निकालिसक्नु भएको छ होइन, अनि प्रशंसा, सम्मान र अभिनन्दन मानपत्रहरू त्यति नै लगभग पाइसक्नु भएको छ। अनि तपाईँ पनि 72-73 वर्षको हाराहारीमा हिँडिरहनु भएको छ। तपाईँले त पञ्चायती व्यवस्था पनि भोग्नुभयो होइन, यता आएर राज संस्था सहितको प्रजातन्त्र पनि भोग्नुभयो, अहिले तपाईँ गणतन्त्र पनि भोगिरहनु भएको छ। यो साहित्यिक फड्कोहरू, साहित्यका तहहरू यी तीनवटा व्यवस्थामा कस्ता किसिमका भइरहेका छन् होला, तपाईँको अनुभवले के भन्छ?
त यसमा अब त्यत्रो यो साहित्यमा दूरद्रष्टा त्यो तिनै समयको तिनै सत्ताको उसमा म त्यति दूरद्रष्टा चाहिँ बन्न सकेको छुइनँ। मैले सुरुमा म 7 कक्षामा पढ्दाखेरि दुर्गामावि रविमा साहित्य गोष्ठी हुने भयो। मलाई त्यो साहित्य गोष्ठीमा चाहिँ नि यो कविता साहित्यको फाँट चलाउने भनेर मलाई त्यो जिम्मेवारी दिएको थियो। म भाइस क्याप्टेन थिएँ व्हाइट हाउसको, मेरो सदन चाहिँ थियो। त्यही बेला मैले कविता लेख्दाखेरि त्यो कविता पढ्नलाई म डराइ डराइ परेको थिएँ, तर भरे चाहिँ उसले मूल्याङ्कन समितिले चाहिँ मलाई फर्स्ट घोषित गरेछन्। त्यो फर्स्ट गरेपछि अब त्यस बेलाको मुख्य पाहुना भनेको पाँचथर यासक भदौरेको नरेन्द्र कुमार प्रधानलाई मुख्य पाहुना बोलाएको थियो। उहाँ शिक्षा कानुन न्यायमूर्ति के अरे मन्त्री हुनुहुन्थ्यो। त अब त्यस्तो उत्कृष्ट व्यक्तिको हातबाट अब मैले धेरै प्राइज थापेँ। त्यो प्राइज थापेपछि त्यही बेलादेखि मलाई त्यो साहित्यिक भावनामा अलिकति प्रशंसा त्यो उसले त्यो पुरस्कारले गर्दा मलाई त्यो अलिकति जागरुकता बढाएर आयो, प्रोत्साहन मिल्यो त्यसबाट। अनि म लेख्न थालेँ। तर लेख्दै गइसकेपछि पछि के भयो भने शासन त पञ्चायतकै थियो। पञ्चायतको शासन हुँदाखेरि पञ्च र पञ्चायती व्यवस्थाबाट फाल्टु हुने कुरा, त्यसमा नमिल्ने खालको कुरा लेख्यो भने त्यो न पञ्चले सहन्थे न उसको राजावादी मानिसहरूले, त्यतिखेर त पञ्चायत त राजाको भन्थे, अनि त्यसो भएपछि राजावादी मान्छेहरूले त्यसलाई चाहिँ ठाउँ दिँदैनथे। अनि हरेक कुरामा पञ्चायतको जय जयकार गरेर, नेताको जय जय, नेताको त छोडौँ अब राजाको जय जयकार गरेर लेख्नु पर्थ्यो। सबै कुरा त त्यस्तो थिएनन्। पञ्चायतकै पालो हुँदाखेरि नै राजा नै भएको समय हुँदाखेरि पनि राजाको पनि एक ढङ्गको त्यो छत्रछायामा जनता त थिए, तर छत्रछाया पनि निरङ्कुश किसिमकै थियो। त्यसो भएपछि त्यसमा विरोधाभास आउने गरिकन लेख्नै मिल्दैन थियो। यदि कसैले राजाको विपरीत विचारमा, कुनै पञ्चायती व्यवस्थाको विपरीत विचारमा केही अभिव्यक्ति दियो, थोरै कुरा केही लेखो अथवा त्यो ठिक छैन भन्ने मात्रै भन्यो भने पनि त्यसलाई कसैले झोसपोल गरेर प्रहरी कार्यालयतिर पुर्याइहाल्थे।
त्यस्तो त तपाईँमा लागू भएन नि।
मैले चाहिँ त्यो सहिनँ, मैले त्यो त्यस्तो खालको लेखिनँ पनि। वास्तवमा पञ्चायतको समय रहन्जेल मैले 30 साल
समयअनुसार नै लेख्नुभयो।
28 सालसम्म चाहिँ पञ्चायत पक्षकै कुराहरू लेखेँ अथवा पञ्चायत जय जयकार गरेर त हिँडिनँ, तर पञ्चायतको विरुद्धमा लेखिनँ मैले।
साहित्य सिर्जना गर्नुभयो, कसैलाई घोचपेच गर्नु भएन।
साहित्य सिर्जना त गरिरहेँ, त्यो खालको लेखिनँ। अनि यतापट्टि आएर 30-31 साल आएपछि यो झापा काण्ड भयो नि 28 सालमा, त्यो उसले पञ्चायती उसले त्यो 5 जना शहीदहरू बनाएपछि विरोधाभास बढेर आयो पञ्चायती व्यवस्थाको। त्यो विरोधाभासतिर म पनि त्यसको लागि सँगसँगै पछि पछि व्यवस्था ठिक रहेन रहेछ, मान्छे मारेकोमा त अब कसरी सहेर बस्ने भन्ने भएपछि म पनि त्यो पञ्चायतको भित्री ढङ्गले चाहिँ पञ्चायतका दोषहरू चाहिँ केलाउँदै हिँड्न थालेँ म पनि। अनि 36 सालसम्म आएपछि एक खालको परिवर्तन आयो। त्यो 36 सालतिर आएपछि सशक्त ढङ्गले नै अब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न थालिहाल्यो। लेख्ने क्रम पनि त्यही ढङ्गले विकास भएर आयो। अनि त्यसभन्दा पछाडि चाहिँ अब यो दलीय व्यवस्थाका नेताहरू देखा पर्न थालेपछि 47 साल पछाडि, 47 साल पछाडि होइन, 47 साल 36 सालदेखि 46 सालभित्रैमा, त्यही भित्रैमा अब त्यहाँ विभिन्न खालका दलहरू र दलको प्रभाव बढेर आउन थालिसकेपछि पञ्चायत व्यवस्थाले अब धेरै थाम्दैन।
47 साल पछाडि, 47 सालसम्म।
त्यसो भएपछि यसको विकल्पमा हुने व्यवस्थातिर लाग्नुपर्छ भन्ने खालको हावा देशमा बग्न थाल्यो। त्यो हावामा म पनि बग्दै गएँ। 46 साल भएर यतापट्टि त्यो आन्दोलन सफल भइसकेपछि अब वामपन्थी विचार दलीय विचारले जितेर आयो। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल भयो, वामपन्थीहरूको अरू दलहरू भयो, ती सबै दल।
खैर केही भएन। 47 साल पछाडिदेखि अब प्रजातन्त्र आयो देशमा। अब त्यतिखेरका साहित्यिक कुराहरू र अहिले गणतन्त्र आइसकेपछिका साहित्यिक खुराकहरूमा के के भिन्नता छ अथवा के समानता छ?
यो साहित्यमा त उस्तै छ वास्तवमा। त्यो बहुदलीय व्यवस्था आइकन पनि अब चाहिँ यो गणतन्त्र 62देखि यताको लागि गणतन्त्र भन्नु पऱ्यो, त्यसभन्दा अगाडिको बिचमा त्यो साहित्य त उतार चढावमै गयो। उतार चढावमा कसरी गयो भनेदेखि कुनै एउटा दलले आफ्नो मान्छे टिप्छ, अर्को दलकोलाई टिप्दैन, अर्को दलमा नि राम्रा मान्छे छन् त्यसको खोजी नीति नि गर्दैन, त्यसलाई चाहिँ अब चाहिँ ओझेलमा पारिदिन्छ।
होइन, आफ्नै दलका पनि राम्रा मान्छे छन् तर भनसुनमा छैनन् भने सकियो त्यो।
के हो अब अहिले पनि।
यसो गएर नेताको गोडा समाउँदैन भने त्यो पछाडि पर्यो
अनि अब हामी त कस्तो भनेदेखि नेता भए पनि नेता पूजा गर्न नजाने, राजा भए पनि राजा पूजा गर्न नजाने। अनि अब अहिले गणतन्त्र छ, अहिले गणतन्त्रमा विभिन्न खालका नेताहरू छन्, त्यो नेताको पूजा गर्न त हामी जाँदैनौँ। खास चलेको व्यवस्थालाई स्वीकार गर्ने, तर व्यवस्थामा कुनै दोष छ भने दोष पनि देखाउने, गुण पनि देखाउने, यो प्रवृत्तिले हिँडेको मान्छेहरू अहिले पनि पछाडि नै छन्,
र त्यो प्रवृत्ति अझ गणतन्त्रमा धेरै मौलायो।
धेरै मौलाएर आयो। अब अहिले गर्दै लाँदाखेरि यो अवस्थामा त साहित्यकारहरूको कदर हुन्छ भन्ने कुरा, अथवा म एउटा पार्टीमा आबद्ध छु, मेरो श्रद्धा एकतिर छ, अर्को पार्टीको मान्छे आयो भनेदेखि त्यो अर्को पार्टीको स्रष्टा त्यो फुत्तै अब अस्ति कहाँ थियो त्यसको भूमिका त्यस केही नबुझिकन त्यो फुत्तै माथिल्लो स्तरमा त्यो पुगिराखेको छ।
सम्मान पाइहाल्छ, पुरस्कार पाइहाल्छ।
पहिलेदेखि पीडित भएर लाग्नेहरू त्यो भुइँको भुइँमै छँदैछन्।
अब यति सबै कुराहरू तपाईँले भोगिसकेपछि तपाईँले त इतिहास बोक्नु भएको छ, इतिहास भोग्नु भएको छ साहित्यको, होइन? 72-73 वर्ष भनेको चान्चुन होइन, र पनि साहित्य लेखिरहनु भएको छ। भनेपछि साहित्यसँग त्यस्तो के शक्ति रहेछ जसले चाहिँ यी सबै बावजुद पनि देख्दा सबै देखियो नि त, कतिसम्म पक्षपाती निर्मम हुन्छ साहित्यकारलाई, कतिसम्म भेदभाव गरिन्छ सबै थाहा छ नि, तर पनि लेख्न छोड्नु भएको छैन।
होइन, त्यही कुरो नै हो नि त लेख्ने। साहित्य भनेकै हो त्यही हो, जहाँ सत्यलाई थिचिन्छ र अपराधलाई माथि ल्याइन्छ, एउटा सबल पक्षलाई छोपिन्छ र कमसल पक्षलाई अगाडि पारिन्छ। साहित्य लेख्ने भनेकै हो त्यही सत्य र त्यही धरातलबाट लेख्ने हो। अरू रङ्गरोगन लगाएर नयाँ नयाँ शब्दहरू र फुलबुट्टा भर्नु बेग्लै कुरा हो। वास्तवमा साहित्य लेख्नु भनेको यथार्थ जे छ, जनताले खोजेको जे छ, देशले मागेको जे छ, त्यही कुरा लेख्न सक्नुपर्छ। त्यहाँ जति अन्याय पर्यो त्यही अन्याय परेकै विषयवस्तु त्यसैलाई घुमाएर लेख्ने शब्द त हो साहित्य भनेको, अरू विषय त होइन।
त्यही भएकोले साहित्य उब्जिरहेको हो त्यसो भए।
त्यसैले ऊर्जा दिने नै त्यही घटनाहरूले नै हो ऊर्जा दिने भनेकै। अब
तर यथार्थ अथवा सत्य अथवा जो क्षमतावान छ उसको कदर हुनु चाहिँ राम्रो थियो नि त।
होइन, त्यो चाहिँ अहिले पनि खोजेर गर्नुपर्छ। असल व्यक्तिको, असल स्रष्टाको, असल राजनीतिज्ञको अहिले पनि खोजेर श्रद्धा गर्नुपर्छ, ठाउँ बनाइदिनुपर्छ, काम गर्नको लागि मौका तयार गरिदिनुपर्छ। अहिले पनि मेरो विचार त त्यस्तै छ अहिले पनि।
तपाईँको विचारलाई सम्मान गर्दै फेरि आएर साहित्य भास्करमा पुगेँ भने म फेरि प्रकाशक चाहिँ फेरि श्रीमती तुलसा देवी अधिकारी हुनुहुन्छ, पैसा आफ्नै पर्यो होइन? हेर्नु है, अब हेर्नु है, लगभग एक दर्जन जति पुस्तक निकालिसक्नु भएको छ, मान सम्मानको चाङ उति नै छ। अब भन्दै हुनुहुन्छ 7 कक्षादेखि लेखेको 2010 सालको मान्छे हुनुहुन्छ तपाईँ। 7 कक्षा पढ्दाखेरि 23, 24, 25 साल होला, ल मानिलिउँ, 25 सालदेखि निरन्तर लेख्या मान्छे अझै पनि गोजीको पैसा लाएर चाहिँ पुस्तक निकाल्नु परिरहेछ। भनेपछि हाम्रो देशको साहित्य कहाँ छ अथवा के छ अथवा कस्तो छ, कहिलेकाहीँ पिर लाग्छ लाग्दैन? मलाई त लागिसक्यो तपाईँको यो दुःख देखेर, यो लगानी देखेर।
पिर लाग्छ, पिर लाग्छ। र सायदै अब यहाँले जे कुरा राख्नुभयो यसको समाधान मैले पाउँदिनँ, किनभने मेरो वर्ष जोड्दै अब धेरै मैले हद्दै भएँ, धेरै लामो बाँचेँ भने म 100 वर्ष पुगौँला। अब 100 वर्ष पुग्नलाई मेरो चाहिँ अब त्यही के अरे 27 वर्ष बाँकी। यो 27 वर्षमा नेपालको गतिविधि र सत्ताको उलटपलट हेर्दाखेरि त्यस्तो साहित्यकारलाई राम्रो ठाउँ मिल्ला, प्रोत्साहन मिल्ला, अथवा साहित्यकारले तयार गरेका कृतिहरू सबै चाहिँ राष्ट्रले छाप्ला, छापिदेला र उत्कृष्ट, मध्यम र कमजोर साहित्य अथवा तल्लो पहिलो दोस्रो तेस्रो श्रेणीमा पर्ने साहित्यहरूलाई फोकस गरेर चाहिँ राष्ट्रले नै त्यसको व्यवस्था मिलाउला, यो कुरोमा म 10% पनि विश्वास गरेको छैन अहिलेसम्म चाहिँ। अब यसभन्दा पछाडि अब अहिले त्यत्रो धेरै मूल्याङ्कन गर्ने समय त छैन, तैपनि अहिले यो नयाँ बनेको सरकारले उसको परीक्षणकालभित्र कति राम्रो प्रभाव पारेर जान्छ, यस्तै उसले सोचे अनुसारको परिवर्तन भयो देशमा, व्यवस्था र यो भ्रष्ट तस्करहरूलाई ठेगान लगाउँदै त्यो कारबाही गर्दै व्यवस्था सम्हालिन सक्यो भनेदेखि त यस्तो खालको साहित्यमा पनि केही परिवर्तन आउला, स्रष्टाहरूले केही ठाउँ पाल्लान्, उचित साहित्यको कदर होला, त्यो केही हुन सक्ला। तर अहिले त्यति धेरै आश गरिहाल्ने ठाउँ पनि बनिराखेको छैन। बहुदलीय व्यवस्था चल्न थालेपछि त पञ्चायतकालीन अवस्था जति पनि सुधार हुन सकेको छैन। नेताहरूकै ठुला बडा सरकार चलाउनेहरूकै हालेमुहाले मात्रै चलेको छ।
तर पनि हामीले साहित्य लेख्न छोडेका छैनौँ,
साहित्य लेख्न त छोड्नु भएन नि,
छोड्नु भएन, भोलि सुधार होला कि भन्ने आशामा।
हजुर हजुर।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकिसकेका छौँ। जस्तो एउटा कुरो चाहिँ यहाँ सोध्नै पर्छ मैले, यादव प्रसाद अधिकारी कहिलेदेखि झाँक्री खोले भयो, अर्थात् झाँक्री खोले राख्नुको पछाडिको राज केही लुकेको छ भने?
यसमा चाहिँ अब धन्यवाद।
म आफ्नो कर्मथलोतिर फर्किनुपर्छ झाँक्री खोलेको परिभाषा खोज्नलाई।
थोरैमा।
पाँचथरबाट मौवाबाट इलाम जिल्लामा बस्दै आएँ। इलाम जिल्ला भनेको फुयेतप्पा, फुयेतप्पाबाट रवि पढ्न थालेपछि म त्यही फुयेतप्पाको हावापानीमा हुर्किएँ। हाम्रो घरलाई खोलाघर भन्छन् फुयेतप्पामा। त्यो खोलाघरदेखि पछाडिपट्टि पश्चिमतिर झाँक्री खोलो छ। दाजुभाइहरू सबै त्यो खोला गाउँमा हटाएर बसेका थियौँ। पछि यो भाइबन्डा गरेर छुट्टिएपछि भाइहरू पर पर सर्दै गए। त्यो खोलाको छेउमा, झाँक्री खोलाको छेउमा चाहिँ मेरै घर मात्रै रह्यो। खोला गरेँ भन्दा पनि म त अझै निकृष्ट भएँ, अरू सबै छोडेर पर पर गइगए। अनि त्यो खोलो रुङ्ने एक्लो घर त्यो डिलामा, झाँक्री खोलाका डिलामा भएपछि अनि मैले अब खोला गरेँ भन्नुभन्दा नि मैले चाहिँ झाँक्री खोले लेख्नु उपयुक्त हुन्छ भनेर मैले त्यो बेलादेखि झाँक्री खोले भनेर लेख्न थालेँ।
एक्लो घर ढिलो।
एक वर्ष जति मलाई त्यो अप्ठ्यारो भइरह्यो। यो अब आफैले लेख्छु भने अब यो लेख्दा अप्ठ्यारो छ, लामो लामो अक्षर, अब चार चारवटा अक्षर चाहिन्छ। तर बिस्तारै गर्दै गएपछि त्यो झाँक्री खोलाले मलाई प्रेरणा दिएको थियो। जब त्यो माथिबाट लेकतिरबाट बग्दै आउँछ, पानी त सानो छ तर पनि अब त्यसले त्यो सुवा गरेर साँझदेखि उता बेलुकाको उसमा जब त्यो त्यसको आवाज सुनिन्छ, ध्वनि सुनिन्छ, त्यो ध्वनिले मलाई एकत्रित गराउँदो रहेछ। अनि त्यसमा म केही शब्दहरू टिप्दो रहेछु, लेख्दो रहेछु। त्यसैको प्रेरणाले लेख्दै लेख्दै गएँ। त्यही भएर मलाई त्यो प्रेरणा दिने र मलाई कवि बनाउने अथवा साहित्यकार बनाउने भूमिका चाहिँ झाँक्री खोलाले गर्यो भन्ने लाग्छ। र यसमा मलाई अहिलेसम्म पनि मैले यो राम्रो काम गरेँ भन्ने लागेको छ। र यसमा अरू कुनै बाङ्गोटिङ्गो अर्थ होइन, झाँक्री खोलाको प्रभावले म कवि भएँ, साहित्यकार भएँ, जे भएँ, अहिले जसरी चलेको छु त्यसैको प्रभाव हो। र त्यसैलाई त्यही खोलाबाट मैले एकर लगाएर झाँक्री खोले भनी लेख्न थालेँ।
जे जतिले झाँक्री खोले भनेर चिन्नुहुन्छ त्यो सबैको then चाहिँ खोला नै भयो।
हजुर, खोला, त्यही खोला, त्यो खोला अब छँदैछ।
त्यसको प्रत्युत्पादनमा चाहिँ तपाईँ आउनुभयो साहित्य लिएर, होइन?
हजुर हजुर हजुर।
अब कुराकानी गर्ने क्रममा कहिलेकाहीँ मनमा लागेका कुराहरू छुटिरहेका हुन्छन्, यसो भन्छु है भन्ने हुन्छ तर भन्न पाइरहेको हुँदैन, प्रसङ्गले मैले सोधिराखेको पनि हुन्न, कहिलेकाहीँ प्रसङ्ग नमिलिकन मनका कुराहरू मनमै रहिरहन्छन्। तर आज तपाईँसँग त्यस्ता केही कुराहरू छन् मनमा, मलाई केही कुराहरू भन्न मन छ भन्ने लागेको छ भने अब अन्त्य अन्त्यतिरमा छौँ।
व्यक्तिगत चाहनाका कुराहरू त अब प्रत्येकजनाको आफ्नो आफ्नो हुन्छ।
आफ्नो आफ्नो हुन्छ।
मैले यहाँ अहिले खास गरी एउटा कुरामा चाहिँ के भइराखेको छ भने म दमक बसेको 14 वर्ष भइसक्यो, झापा आएर बसेको र झापाकै विषयलाई उठान गरेर मैले एउटा महाकाव्य पनि लेखिसकेँ। तर म अहिलेसम्म नि झापाको हुन सकेको छैन। यो मेरो चाहिँ अब असन्तुष्टि होइन, गुनासो पनि होइन। म किन झापाको हुन सकिनँ? काम त मैले, कलम त मैले झापाकै विषयबाट चलाइसकेँ।
तर त्यसको पछाडिको कारण थाहा छ किन झापाको हुन सकिन भन्ने कारण के हो?
हो त्यही कुरा, यो किन म हुन छैन, झापाले किन मलाई चाहिँ उसलाई ठाउँ दिएन, किन म झापाको बन्न अझै सकेको छैन भन्ने।
जस्तै ठाउँ भन्नाले कस्ता कुराहरू?
जस्तो साहित्यिक गतिविधिमा यो महाकाव्य आयो, यो महाकाव्य त मभन्दा पहिले यहाँको ओरिजिनल, म त यहाँको अहिले पनि कतै 14 वर्षको मात्रै भएको छु झापामा त होइन। त्यस यहाँका रैथाने चन्द्रगढीकै मान्छेले, बिर्तामोडकै मान्छेले, काँकरभिट्टाकै मान्छेले अथवा खास दमकमा नै दमकै मान्छेले, यहाँ 90 वर्ष दमकमै हुर्किने मान्छे नि छन् नि, त्यस्तो खालको स्रष्टाहरूले लेख्नु भएको भए त्यसको छिटो प्रभाव हुन्थ्यो होला।
जो यहीँको रैथानेहरू हुनुहुन्छ, दमकै मान्छेले हुनुहुन्छ,
र मलाई चाहिँ नि यो उसले चाहिँ नि प्राथमिकता नदिया हो कि भन्ने खालको मलाई एक खालको ऊ चाहिँ छ भित्र, यो खालको कौतूहल चाहिँ छ। तर के भने म त्यसमा फेरि पश्चाताप गर्ने खालको चाहिँ होइन। त भएन त के भने मेरो आफ्नो समयले साथ दिया होइन होला। मलाई त्यो समयले भोलि साथ दिँदाखेरि त्यो साहित्य भास्कर पनि यहीँका मान्छेले पढ्छन्, त्यही चुडामणिको परिवारले पढ्छन्, त्यही अन्तर्राष्ट्रिय जगतमा त्यही पुस्तक भोलि पुग्ला होइन। अनि सानो अवसानको पनि त्यतिखेरै समय आउला, महाकाव्यको खोजी गर्ने समय आएपछि त्यतिखेर होला। अब फरक रह्यो कुरो के भनेदेखि जिउँदो हुँदा कृति लेखेर सम्मान दिने मान्छे जिउँदो हौन्जेली ऊ आफू चाहिँ कति प्रशंसित भयो त भन्ने कुरो पनि आउला नि कसैबाट। त्यो विषयमा पनि आलोचना, त्यो आलोचना प्रशंसा जे गरे पनि म हुँदैखेरि, मैले बुझ्दैखेरि, मैले जान्दैखेरि त्यो भए हुन्थ्यो।
प्रशंसा मात्रै भएन, आलोचना नै भए पनि सही
म त यो खालको चाहना राख्ने मान्छे हुँ है। मैले बेठिक गरे भयो भने बेठिक गरे काम त कसैले देखाइदिएपछि त म त्यसलाई ठिक गर्छु नि त, फेरि ठिक ढङ्गले आउँछु।
भनिदिनु पर्यो नि त।
यो ढङ्गले मेरो पक्षमा, मेरो विषयमा, मेरो लेखाइ सम्बन्धीमा आलोचना कसैले गरिदिएको छैन हो। यसमा चाहिँ म अलिकति किन त मेरो विषयमा खोजी भएन, किन गरिदिँदैनन् त, कसले गरिदिने त भन्ने विषयमा चाहिँ मैले यो कहाँ सुनाउने ठाउँ पाइनँ क्या।
आज संयोग मिल्यो।
आज मिलेको छ र हुनसक्छ अब बिस्तारै यसको खोजी होला, अथवा खोजी म जस्ता अरू धेरै होलान्, तिनीहरूको पनि खोजी होला।
पक्कै पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि मृत्यु पश्चात चाहिँ मुनामदन असाध्यै धेरै बिक्री भएको थियो होइन? र अहिले पनि नेपालको परिवेशमा चाहिँ सबैभन्दा धेरै बिक्री हुने पुस्तकमा मुनामदन नै परिरहेको हुन्छ होइन? त्यसले गर्दा हामी मृत्यु पछाडिको कुरा त छोडिदिउँ, तर अगाडि पनि यदि राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, दुइटै स्वीकार्य छ, तर प्लिज के चाहिँ हो भनिदिनुहोस् होइन त तपाईँको कुरा। खैर यो कुराहरू हाम्रो अब यो हिमशिखर टेलिभिजनको अन्तरङ्ग कार्यक्रम मार्फतबाट सबैमा पुगोस् र त्यही अनुसारको प्रतिक्रियाहरू तपाईँले पाउनुहोस्। तर पनि तपाईँका सृजनात्मक कलमका डोबहरू चाहिँ नरोकिउन्, चलिरहन्, हाम्रो तर्फबाट शुभकामना छ। जाँदा जाँदै यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
हजुर धन्यवाद। यहाँहरूले जे अपेक्षा गर्नुभएको छ म सकि नसकी आफ्नो पछिल्लो चरणसम्म जे कलम हातमा रहेसम्म दुई चार शब्द चाहिँ टिपी नै रहन्छु। यहाँहरूको चाहिँ त्यो चाहिँ मलाई त्यो आशीर्वाद मिलोस्, म यसबाट पछि हट्दिनँ।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।